गाडी क्रस गर्न चाहिँ एकदम गाह्रो हुन्छ। च्यापेर यहाँ कति च्यापेर यहाँ साथीहरू।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर भन्न सक्छु।
त्यहाँको बल हेर्नु त, बल त्यो साइड कस्तो स्पिड आउँछ।
मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ, मेरो एउटा साथी छ। कोही त छ जसमा म भर पर्न सक्छु, आँखा चिम्ली उसलाई विश्वास गर्न सक्छु,
ल पलमान निउ खोजिरहेछ। ल 63 वर्षको बुढाहरू हेर्नु त, यस्तो जवान भएर हिँडिरहेछ। साइकलले जवान बनायो नि त दाइ। ल साथीहरू, हामी चाहिँ पुरै पसिनै पसिना भइसक्यो। ल
मेरो गल्तीलाई
वाक्कै लाग्यो
कति आएको दाइ आज त?
सच्याइदिने, मेरो जितमा रमाइदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ,
एभरको भएभरको आजै गएको जस्तो। आउनु आउनु, यस्तो
मेरो एउटा साथी छ।
किन दाइ?
कहाँ कहाँ हो अलिक एडजस्ट गर्नु पऱ्यो तराजुबाट आएर।
फोटो खिच्दैछौँ, भिडियो खिच्दैछौँ। ल जाउँ जाउँ दाइ, जाउँ, आउनुहोस्, आउनु। उ त्यो बिचबाट क्रस गर्नु है, त्यहाँ अलिकति त्यहाँ उता यो नागार्जुन जङ्गल हेर्नु साथीहरू।
आज उसकै यादमा म यो गीत गाउँदैछु, मेरा शब्दहरूमा उसकै त्यो गुणलाई म सुनाउँदैछु। मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, मेरो गल्तीलाई सच्याइदिने, मेरो जितमा रमाइदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ,
हेलो, के हो के जाउँ जाने भने त छ होला।
मेरो एउटा साथी छ,
ए ल जान थाल्यो थाल्यो।
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ,
यस्तो ठाउँ पो घुम्नुपर्छ।
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ।
ल बिस्तारै साइकल गऱ्यो होइन। ल ल ओके,
You took my tea?
ल
ल ल लाफिङ बुद्ध हेर्नलाई यता हुन्छ होइन हाम्रो ग्रुपमा।
लाफिङ बुद्ध। ल
हा हा, बिहान बिहान लाफिङ बुद्धको दर्शन।
आमा हेर्नु, 70 वर्षको सधैँ यहाँ काम गर्नुहुन्छ। ए हेर्नु कति भर्खर 70 वर्षको उमेरमा यसरी काम गरेर होइन, कोदालो खन्ने, यसरी बिहान बिहान यहाँ काम गर्ने।
आफैले आफैले कोदालो खन्ने घाँस
आमाकै खेतमा यहाँ बसिरहेको छौँ हामी अहिले मुर्दोमा। हेर्नु यति कति हँसिलो, कति फुर्तिलो हेर्नु त आमा है। परिवार ल राम्रो लाग्यो, हजुरसँग खुसी लाग्यो है।
ल हजुर सधैँ 100 वर्ष हजुरको आयु होस् है, हाम्रो त्यही शुभकामना।
100 वर्ष बाँचेर के
100 वर्ष बस्छु ल, यसरी निरोगी भएर
निरोगी भएर 100 वर्ष निरोगी भएर बाँच्नु।
यस्तै काम गरिरहनु।
काम गरेर गर्नु सकोस् चाहिँ हामी सबै हामी छोराहरूको आशीर्वाद लागोस् हजुरलाई, भगवान्को आशीर्वाद लागोस् है त।
शीतल हावामा सारा जङ्गल तिमी बिनाको जिन्दगानी म कसरी नै त
बाबु
अरू
काटुँ है,
है
चरा कराएपछि उठिहाल्ने है,
रेलमा चढी म जानेछु
उठ्नुपर्छ।
चरा कराएपछि उठिसक्नुहुन्छ है।
टाढा छाडी सबै यो संसार,
चरा कराएपछि त उठ्नु।
ल हाम्रो दाइ त के हो, चरा कराएपछि उठ्नुहुन्छ कि बुढी कराएपछि उठ्नुहुन्छ?
आउने दिनको आशा राखी म अघि बढेछु
दाइ?
आफै आफै उठ्नु।
ल हेर्नु त, अघि नै बुढी कराएपछि उठ्छ भन्नुभयो होइन?
जिउन फेरि मन लाग्यो।
होइन? ल नमस्कार।
बाबु पनि जाने बाबु तलतिरै जानु छ।
नमस्कार। अब तलतिर जानुहुन्छ? जान लानु भएको रहेछ अहिले पनि दाउरामै ढेँडो पकाउने, भात पकाउने, चिया पकाउने रहेछ है अब। ल ल हेर्नुहोस्।
ल आउनुहोस् है
ल ल आमा, ल हुन्छ।
बाबुहरू। यही भिड छैन नि त,
जति हिँडे उति टाढा लाग्छ पुग्न त्यहाँ,
ल आमा,
घरै सबैको त्यस्तै हो।
ल मजा।
हेर न दिन ढलिसक्यो
वर्षको यहाँ आमा चाहिँ हेर्नु त, भर्याङ ओर्लिया जस्तो ओर्लिनु भएको छ, यस्तो हो कि
तिम्रै कल्पनाको
70 वर्ष मान्छे के
यस्तो 60 वर्षको मान्छे यस्तो
समुद्रमा कस्तो यो मनको खाँचो
फुल मात्र पनि होइन रहेछ जीवन।
होइन रहेछ जीवन
इच्छा, अब त पाउने छु गरेको प्रतीक्षा माया।
काँडा बिचको। के हो दाइ तपाईँको? यो सबै हाम्रै जग्गा हो? कहाँको जग्गा? ल जाउँ जाउँ त, सिधै जाउँ, ट्याङ्की मुनि भएर जाउँ, क्यान छ। एकछिन रोक्नु है। छ कुनै ठाउँमा ढलान भएको, कुनै ठाउँ ढलान गर्ने बाटो आयो। यस्तै छ,
दुनियाँको यो मोह मायामा मलाई धेरै न अल्झौ है, एउटै भएको जिन्दगानी म जसरी नै त काटुँ है, रेलमा चढी म जानेछु टाढा छाडी सबै यो घरबार, तिमीलाई पाउने आशा राखी म अघि बढेछु त्यो पारी, जिउन फेरि मन लाग्यो।
पुरै ठाडो छ, पुरै ठाडो।
आहा लाग्यो जिउन मन अब, आहा आहा।
नेपाल खचापुचा।